हिजोको रेकर्डिङ बिचमा स्टप भएको थियो, अनि दुईचोटि दुईवटा भिडियो सेभ भएछ क्या। अनि मैले पार्ट 1 र पार्ट 2 भनेर राखेको छ र रेकर्डमा क्लास 16 पार्ट 1, क्लास 16 पार्ट 2 भनेर राखेको छ ल। ओके, 2017मा के छ र? अ स्याम्पल अफ 500 बल्ब भनौँ, एन is equal to कति? 500। यति त बुझ्नुभयो होला नि, हो?
हजुर सर।
अनि a sample of 500 bulb of company so an average lifetime, average भनेको मिन हो कि? एभरेज भनेको के हो? मिन भनेपछि स्याम्पलको कुरा गरिरहेको छ, स्याम्पल मिन यक्स बार कति भन्दाखेरि 1400। अनि जसको standard deviation, sample standard deviation S बराबर कति भयो? 30 आवर्स। यो त सजिलो थियो त, मिलेन?
एभरेज भनेको नबुझेर हैरान।
लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर कति हुने भयो? 100 पर्सेन्टेजबाट गिभन 95% घटाउनुहोस्, कति आयो? 5% है। अनि टु टेल टेस्टमा हेर्दाखेरि के हुन्छ? या त स्याम्पल साइज के छ? 30 भन्दा बढी छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन, अननोन छ भनेपछि प्रश्न त त्यही हो, जेडकै हो, जेड अल्फा होइन बराबर 1.96। अब लिमिट निकाल्ने त हो नि, X bar plus minus Z alpha into S upon root over N गर्नु सक्यो है।
सर, यसमा के होइन, सबै ठिक छ होइन, तर लास्टको त्यो एन्सर छ नि यो 15.03, मेरो 14.03.45 same to same आउँछ, तर 15 र 14को डिफ्रेन्स छ क्या। क्वेसनमा मिस्टेक हो कि एन्सर?
अरू साथीहरूको कति आयो?
कति नम्बरको वाला हो हजुरले भनिसकेको?
ए 19को त्यो जुन लास्टको एन्सर छ नि 15.03, मेरो 14.03 आयो, अरू सबै ठिक छ फेरि।
सबै क्यालकुलेसन बिग्रो कि चेक गर्नु न एकचोटि। अरू साथीहरूको?
होइन, त्यहीको लोवर पोइन्ट लोवर
14.03.45 आएको छ।
आएको छ।
14 नै आएको छ सर।
21को सी पनि सर।
21को गरौँला एकछिन।
सर।
हजुर।
यो जस्तै अब छ नि, हामीले पोइन्ट पछाडि चारवटा डिजिट लिएर गर्दा हुन्छ होइन?
अँ, हुन्छ।
साथीले मैले फेरि पोइन्ट पछाडि चारवटा डिजिट ल्याउँदा चाहिँ एन्सर मिलेन। अनि यहाँ मैले अघि एकजनालाई पठाइदिनु भनेको थिएँ, दुइटा मात्रै डिजिट लिँदाखेरि चाहिँ एन्सर मिलेको कि, तर पोइन्ट पछाडिको मात्र तलमाथि आएको छ। त्यस्तो के फरक पर्छ कि पर्दैन?
त्यस्तो पर्दैन। अब सकभर चारवटा डिजिट लिएर गर्नुहोस् न। अहिले पो यहाँ एन्सर छ, तपाईँलाई थाहा छ, इक्जाममा कसले भनिदिन्छ र? भनिदिँदैन। प्रोसेस बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस् है। अहिले पो यहाँ एन्सर छ, चेक गर्नुभयो, इक्जाममा एन्सर हुँदैन। अब त्यो चारवटा डिजिट लिनुभयो भने अब त्यही हो, अझै कम्प्युटरमा गर्नुभयो भने एकुरेट एन्सर आउँछ होइन। अब त्यो हुन्छ, तर क्यालकुलेटरमा पनि डिपेन्ड गर्छ, क्यालकुलेसन कतै मिस्टेक भयो कि भनेर फेरि चेक चाहिँ गर्नु है।
सर, त्यो 15 नम्बरको हिजो
पोइन्ट पछाडि अलिअलि यताउता त हुन सकिहाल्छ, त्यो त अब टिचरलाई थाहा भइहाल्छ नि चेक गर्नेलाई।
है। यो प्रोसेस ठिक छ, यो गर्ने एउटा यो भयो के पहिला यो एउटा 95को भयो, फेरि दुईवटा सोधेको नि त यहाँ, एउटा 95को सोधे, अर्को 99को पनि सोधेको छ। फेरि अगेन भनेर फर 99% कन्फिडेन्स भनेर भन्नु पऱ्यो, अल्फा 1% आउने भयो, अनि जेड अल्फा कति 2.575 होला होइन, यस्तै कति हो त्यो आउने भयो। अनि बल्ल फेरि लिमिट निकाल्न पऱ्यो, दुईवटा सोधेको नि, एउटा 95%को, एउटा 99%को है त।
सर।
हजुर।
त्यो तपाईँले 15 नम्बरको डिस्कस गर्ने भन्नुभएको थियो नि, के निर्णय गर्नुभयो?
हजुर,
यो 64 वाला।
त्यो विथ पपुलेसन वाला के sir, population with standard deviation.
ए, अहिले हिजोलाई त्यो स्याम्पलकै गरेर राख्नु, मैले हेर्न बिर्सेँ, अब पछि हेरौँ भन्नुलाई।
यो पपुलेसनको नै हो सर, त्यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन त्यति भएको पपुलेसनबाट अनि 64 लिएको भने हो कि।
ल हेरौँला, के भन्छ त्यो पनि हेरौँ मैले।
स्याम्पलकै राख्दाखेरि मिल्छ।
ल अब यो यसरी नै गर्ने, त्यो हेरौँला के रहेछ। तपाईँलाई अझै डाउट लाग्यो भने मैले नि हेरेको छैन राम्रोसँग, हेर्न पाएको छैन है, अलिकति अफिसियल उसमा गएर हेर्नुपर्ने हुन्छ। ल अब अहिलेलाई यो सक्यो, हिजोको त्यही नै हो है, यो यसरी गर्नुहोस्। अब टाइप 1, टाइप 2, टाइप 3 तिनवटा बुझ्नुभयो होइन, लिमिट निकाल्न लगभग लगभग सक्नुहुन्छ होला। त्यहाँ एउटा सी नम्बरको वाला क्वेसन त्यो गरौँला एकछिन।
लास्टमा त्यहीँ अझै त्यहाँ अझै तपाईँले यसो गर्दै गर्ने। अब हामीले चाहिँ अब के गर्छौँ त भन्दाखेरि हाम्रो एस्टिमेसन सकिन्छ आज। एस्टिमेसन लगभग सकिन्छ। एस्टिमेसनमा हामीले चार टाइपको क्वेसन, चार, यसलाई मैले दुईवटा भागमा डिभाइड गरेको थिएँ। एउटा के गरेको थिएँ? लिमिट क्यालकुलेसन गरेको थिएँ, होइन? यो आयो, अब सबैलाई लगभग आयो है, आयो होइन? एउटा मिनको, एउटा प्रपोर्सनको आयो नि, होइन? अब त आउला नि, सक्नुहुन्छ कि सक्नुहुन्न गर्न?
सकिन्छ।
सकिन्छ। अब आज चाहिँ हामी अर्को पोर्सन छ, स्याम्पल साइज डिटरमाइन गर्ने। स्याम्पल साइज डिटरमाइन गर्ने। यहाँ पनि दुई किसिमको बनाएको थियो, होइन? एउटा के अरे? मिन रिलेटेड, अर्को के अरे?
Proportion related.
Proportion related. यो दुईटा टाइपको पढ्नुपर्ने छ। म त बिर्सेँ त हो, कसरी अरे मिन रिलेटेड र प्रपोर्सन रिलेटेड कसरी छुट्याउने अरे भन्नुहोस् त?
मिनमा स्ट्यान्डर्ड।
यदि प्रश्नमा हाम्रो एसडी दिएको छ भने चाहिँ प्रपोर्सन हो।
Mean related, otherwise proportion related.
हो, स्ट्यान्डर्ड डेभिएसन is given, प्रश्न के हुने भयो? Mean related. Standard deviation is unknown, छैन भने चाहिँ के हुने भयो त?
Not given. Proportion related.
ल, मैले बिर्सेको थिएँ, तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, अब स्याम्पल साइज डिटरमाइन।
क्लास कति हो सर?
आज 17 भनेर लेख्नुहोस् ल, माथि मैले भन्न बिर्सेँ, क्लास 17 है। ल, यस्तो हिजोको फर्मुला रिभिजन गर्नुहोस् त। यहाँ मैले मार्करलाई खाना खुवाउनु बिर्सेछु क्या लेख्न छु। एकैछिन है, मार्कर भोकाएछ नि, यसो खाजा खुवाउनु पर्यो। ल, स्याम्पल साइज डिटरमाइन गर्नेमा mean related proportion related होइन, प्रपोर्सन रिलेटेड स्याम्पल के अरे मिन रिलेटेडमा स्याम्पल साइजलाई केले डिनोट गर्ने अरे? बिर्से हो मैले। स्याम्पल साइजलाई केले डिनोट गर्ने अरे?
सानो एन।
Small an. Sample साइजलाई स्मल एनले डिनोट गर्छ। अब मिन रिलेटेडमा के हुन्छ भन्नु भने Z alpha by Z alpha भनेको चाहिँ जेड भनेको हो Z alpha into sigma upon error eco whole square हुन्छ। यो फर्मुला सम्झिनुहोस्। अनि प्रपोर्सन रिलेटेडमा Z alpha upon error eco whole square अनि into capital P into capital Q हुन्छ, बाहिरपट्टि हुन्छ है। यहाँ चाहिँ सिग्मा भित्रपट्टि हुन्छ, Z alpha into sigma upon eco whole square formula यो भयो होइन। अनि कहिलेकाहीँ यहाँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हुन्छ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको सानो यस हुँदाखेरि पनि यहाँ सानो यस हुन्छ है। अरू के हुनसक्छ, कहिलेकाहीँ त्यति धेरै यस यही हुन्छ, कहिलेकाहीँ सानो यस छ भने पनि इरर इको होल स्क्वायर यो फर्मुला हुन्छ एउटा। अर्को स्याम्पल साइज निकाल्ने फर्मुला के हुन्छ त? यो हुन्छ। सम्झिनुहोस्, पर्पोसनमा पिक्यू चाहिँ बाहिर हुन्छ, यहाँ सिग्मा मिन रिलेटेडमा सिग्मा चाहिँ भित्र हुन्छ।
एक्सक्युज मी, यो टपिकबाट क्वेसन सोधेको छ सर?
हजुर, सोधेको छ, किन नसोध्नु, सोधेको छ। भने चाहिँ मिन रिलेटेडको फर्मुला स्याम्पल साइज निकाल्ने फर्मुला यो, अनि पर्पोसन रिलेटेडको क्वेसनमा स्याम्पल साइज निकाल्ने फर्मुला यो। यहाँ पिक्यू चाहिँ बाहिर हुन्छ है। पी भनेको पालपाली भरत, तपाईँलाई पढाउने सरको नाम के? पालपाली भरत होइन, पालपाली भरत चाहिँ क्विनसँग बाहिर भनेर सम्झाउनुहोस्। पिक्यू चाहिँ यहाँ बाहिर है, पिक्यू चाहिँ बाहिर भनेर सम्झाउनु। कहिलेकाहीँ यहाँ पिक्यूलाई भित्र राखेर स्क्वायर गरिरहनुहुन्छ साथीहरूले, अलिक मिस्टेक हुन्छ। यहाँ चाहिँ फेरि भित्र राख्नु पर्यो सिग्मालाई, यहाँ चाहिँ बाहिर हुन्छ। अब अर्को कुरा नोट नोट नोट, कहिलेकाहीँ प्रश्नले हामीलाई क्यापिटल पी र क्यापिटल क्यू नदिन पनि सक्छ, नदिन पनि सक्छ। त्यस्तो अवस्थामा क्यापिटल पी र क्यापिटल क्यू 0.5 0.5 मान्ने र गर्ने मान्ने। ल, यो कुरा पनि लेख्नुहोस्। ल, यति हो फर्मुला, यति हो। अब हामी क्वेसनमा जान्छौँ, बुझ्छौँ। ल, यो लेख्नुहोस् त, लेखेर भ्याउनु भयो?
सर, यसमा चाहिँ स्याम्पल साइज दुवैलाई स्मल एनले डिनोट गर्ने हो?
अँ, एउटै हो। स्याम्पल साइज त जहाँ पनि एउटै हो है। ल।
जेड अल्फा हो कि सर? त्यो सिम्बल के हो? राम्रोसँग देखिएन।
अँ, अल्फा हो, जेड अल्फा, जेड अल्फा।
Sir, त्यो पी एन्ड क्यू हो लास्टको?
अँ हो, क्यापिटल पी र क्यापिटल क्यू हो। यदि क्यापिटल पी र क्यापिटल क्यू कहिले क्वेसनले दिन्न क्या, प्रायः जसो दिएको हुन्न। त्यस्तो बेला हामीले के गर्नुपर्छ अरे? 0.5 0.5 हामीले मान्नुपर्छ।
कसरी थाहा पाउने सर, क्वेसनमा पी र क्यू नदिएको भनेर?
अहिले आउँछ, नाच्नु न। कसरी थाहा पाउने भन्दा त क्यापिटल पी र क्यापिटल क्यू भने के हो? क्यापिटल पी भने के हो भन्नु त?
Success.
Population.
Population proportion of success. अनि क्वेसनले पपुलेसन अफ सक्सेसै देखाएन भने त पी छैन भन्ने बुझ्नु, त्यसरी पनि बुझ्यो। अहिले क्वेसनबाट नै आउँछ, नहाँस्नुहोस्। ल, यति लेख्नुहोस् पहिला। यति फर्मुला चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ हो, नम्बर वान। अब
सर, त्यो ई चाहिँ के हो?
म भन्छु यहाँ। अब यहाँनिर चाहिँ वेयर, अब यसमा हेरौँ है। यसमा पहिला वेयर, यसको तलबाट लेख्नुहोस्, वेयर जेड अल्फा भनेको के हो? टेबलबाट हेरेर लेखिन्छ हो, टेबलबाट लेख्ने हो, हिजो अस्ति ऐको क्वेसनमा गरे जस्तै। सिग्मा भनेको के हो भन्नुहोस् त? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो। यो ई भनेको चाहिँ के हो त? डिजायर इरर भन्छ अथवा इरर, यो इरर हो कि। ई भनेको के रहेछ अरे? इरर। नोट, प्राय जसो प्रश्नमा प्लस माइनससँग जोडेर वा विथिन भन्ने वर्ड इन्डिकेट गरेर केही भ्यालु दिएको छ भने त्यो प्राय जसो इरर हुन्छ भनेर बुझ्ने। ए, ककरा पढे जस्तै लेखेको छौँ हामीले। यी भनेको त्यही हो। अब यहाँ पनि के के हो, यहाँ पनि भन्नु नपर्ला, जेड अल्फा भनेको टेबलबाट निकालिन्छ। ई भनेको त्यही कुरा नै भइहाल्यो। पी भनेको population proportion of success, Q भनेको पपुलेसन प्रपोर्सन अफ फेलियर। हामीले अस्तिको टेबलमा पनि डिस्कस गरेका छौँ। र यसरी यो फर्मुला भयो। अब हामी क्वेसनमा जान्छौँ। ए बरै।
इन्डिकेट गरेर पछि के हो सर?
इन्डिकेट गरेर केही भ्यालु दिएको छ भने त्यो प्राय जसो इरर हुन्छ भनेर बुझ्ने। ल, भयो है।
भयो सर।
के ल, अब ओल्ड is
थोरै सर, लास्टमा।
ओल्ड is gold पार्टै छौँ है।
ल जानुहोस् त ओल्ड is गोल्डमा गरेको क्वेसन टिक लगाउनु भएकै छ। अब बाँकी रहेका क्वेसनहरू यिनै टाइपको होला प्रायः जसो होइन। ल एउटा क्वेसन लेख्छु म, त्यो क्वेसनबाट तपाईँलाई म के भन्छ बुझाउने कोसिस गर्छु। हुन्छ?
नम्बर 2 होला कि सर?
हो, नम्बर 2 नै हो। र नम्बर 2 चाहिँ अलिकति के भन्छ अरे, क्वेसन लामो रहेछ, क्वेसन लेखेरै गराउँछु भनेको थिएँ।
हुन्छ सर, हामी हेर्छौँ नि क्वेसन, तपाईँ पढ्नु न, हामी हेर्छौँ, टाइम वेस्ट हुन्छ भने।
ल क्वेसन नम्बर 6 पहिला गराउँछु, अलिक छोटो रहेछ, त्यसपछि त्यो चाहिँ हेर्दा गराउँ है, अलिकति बुझाउन प्रयास गरौँ। र क्वेसन नम्बर 6 मा जानुहोस् त।
सर 2000 कति?
2023 को क्वेसन। ल
2023
23 को अगस्त सेप्टेम्बरको ब्याक क्वेसन नम्बर 10 भनेर लेखाएको छ। A researcher wishes to estimate population mean by using sampling techniques. By using sampling technique, what should be the sample size when the difference between sample mean and population mean should not exceed by more than 2.5, the population standard deviation is 15 and 95% confidence level is to be used. एकदमै सजिलो, फर्मुला थाहा छँदैछ। हेर्नुहोस् है, फर्मुला याद गर्नै पर्यो, अरू विकल्प छँदै छैन। अनि कुन क्वेसन चिन्नु पर्यो, त्यसपछि कहाँ के फर्मुला लाउने भन्ने हुनु पर्यो। प्र्याक्टिस गरेपछि त हुन्छ, त्यो भएपछि तपाईँ फेल हुने भन्ने कुरै हुँदैन, राम्रै मार्क्स आउँछ। तर प्र्याक्टिस चाहिँ हुनु पर्यो है फेरि, किनभने अब तपाईँले हेर्दै हेर्नु भएको छैन, पढ्नु भएको छैन भने, राम्रोसँग बुझ्नु भएको छैन, अब नर्मल डिस्ट्रिब्युसन बिर्सिसक्नुहुन्छ तपाईँले। रिभिजन चाहिँ गरिराख्नुपर्छ। ल यो क्वेसन छ। ल हेर्नुहोस् त एकछिन। A researcher wishes to estimate the population mean by using sampling technique भन्नलाई यहाँ केही छैन। यहाँ आएपछि सोधिरहेको छ what should be the sample size भनेपछि तपाईँलाई क्वेसनले स्याम्पल साइज निकाल्न भनेको हो भन्ने कुरा त बुझ्नुभयो यति कि बुझिएन भन्नु त? यति सेन्टेन्स पढ्दाखेरि what should be the sample size भने त स्याम्पल साइज कति हो भन्ने कुरा गरेको हो कि होइन क्वेसनले? यति त बुझ्नुभयो होला नि। अनि when the difference between sample mean र population mean should not exceed by more than 2.5 भनेर आयो हो। यहाँ हेर्नुहोस् है, यहाँ के प्रायः जसो तपाईँलाई हेर्नुहोस् है, प्रायः जसो तपाईँलाई यो मोर देन, यो एक्सिड बाई भन्दा मोर देन, लेस देन अथवा कहिले यहाँ प्लस माइनस भएर, मैले अघि भनेको कुराहरू प्लस माइनस भएर विथिन भनेर एक्सिड बाई मोर देन यसरी लेस देन यसरी कुनै इन्फर्मेसन दिन्छ भने त्यो प्रायः जसो इररै हुन्छ। अथवा यहाँनिर when the difference between sample mean and population mean should not exceed by this information छ हैन। अब यो इरर भनेको चाहिँ के हो त भन्ने कुरामा हेर्नुहोस् है, जस्तै अब हाम्रो रिसर्चमा के हुन्छ, हामीले चाहिँ पपुलेसन, हामीसँग पपुलेसन हुन्छ, पपुलेसनबाट हामीले के गरेका हुन्छौँ भन्दाखेरि चाहिँ स्याम्पल लिएका हुन्छौँ होइन, स्याम्पल लिएका हुन्छौँ। यो स्याम्पल लिने क्रममा चाहिँ हाम्रो विभिन्न किसिमको स्याम्पलिङ टेक्निकहरू हुन्छ। त्यो टेक्निक जुन युज गर्नुपर्ने त्यो युज नगरेर आउने इररहरू, इररका पनि टाइप्सहरू छन्। तपाईँले बिबिएस पढ्नुभयो है, बिबिएस पछि एमबिएस है, बिबिएसमा तपाईँले रिसर्च मेथोलोजी त पढ्नुभयो है कि पढ्नु भएन? कुन सेममा छ, कुन इयरमा पढ्नुपर्छ? रिसर्च मेथोलोजी त पढ्नु पऱ्यो होला नि।
फोर्थ इयरमा सर।
लास्टमा हो सर।
रिसर्च पढ्नु त्यहाँनिर तपाईँले स्याम्पलिङ इरर, नन स्याम्पलिङ इररहरू पढेको हुनुपर्छ।
फोर्थ इयरमा।
पढे हो सर। अब
पढ्नुभयो है, sampling error, non sampling error अनि systematic sampling, stratified sampling, probability स्याम्पलिङहरू पढ्नुभयो कि पढ्नु भएन?
पढेको हो।
पढ्नु है। अनि स्नोबल स्याम्पलिङहरू सबै पढ्नुभयो?
पढेको, हिउँको डल्ला।
थियो सर, थियो।
भनेपछि त एस्टिमेसन पढाएपछि त स्याम्पलिङ त नपढाए हुँदो रहेछ। त्यही त हो, तपाईँले पढिसक्नु भएको रहेछ होइन? हो, त्यहाँनिर आउने इररहरूको कुरा
सबै थ्योरी मात्रै त थियो।
यसले त्यो कुरा गरेको हो, थ्योरी मात्रै हो, यहाँ पनि न्युमेरिकल पढ्नु पर्दैन, न्युमेरिकल यही हो है। त्यही भएर यहाँनिर अब एउटा कुरा तपाईँले एउटा लजिक
बिर्सिसक्दो रहेछ कि।
हजुर।
बिर्सिँदो रहेछ कि सबै, पढ्न त पढेको।
सुन्नु ल, एउटा अब जस्तो एउटा त्यसरी हेर्नुहोस् है, यहाँ exceed, less than, plus minus यस्तो इन्फर्मेसन आयो, इरर भनेर बुझ्ने एउटा टेक्निक। अर्को चाहिँ तपाईँलाई सिम्पल लजिक म के भन्छु भने, यदि तपाईँलाई प्रश्नले तपाईँलाई सोधेको के हो भन्दा स्याम्पल साइज हो, यति त छुट्याउनु भयो होइन, यति त छुट्याउनु गाह्रो हुँदै हुँदैन क्या, क्वेसनमा सजिलै भनेको हुन्छ। प्रश्नले स्याम्पल साइज सोधेको हो। अनि स्याम्पल साइज निकाल्दाखेरि तपाईँलाई अब एन बराबर हाम्रो चाहिँ Z alpha into sigma upon error eco whole square, एउटा यो फर्मुला भयो। अर्को स्याम्पल साइज अब ल, अनि जेड अल्फा इन्टु अपन इको होल square अनि त्यस पछाडि गएर पिक्यु भयो होइन। ल, यो क्वेसन छ। तपाईँले पहिला what should be the sample size भनेपछि क्वेसनले स्याम्पल साइज निकाल्ने भनेको यति त चिन्नुभयो। अब तपाईँले के छुट्याउने भन्दाखेरि स्याम्पल साइज निकाल्ने मेथड दुईवटा छन्, एउटा के छ मिन रिलेटेड छ, अर्को के छ प्रपोर्सन रिलेटेड छ। पहिला चाहिँ मिन रिलेटेड हो कि प्रपोर्सन रिलेटेड हो भनेर छुट्याउने पहिलो काम। ल, अब त्यसको लागि चाहिँ हामीलाई के चाहियो? स्ट्यान्डर्ड डेभिएसन चाहियो। ल है, मैले अब पहिलो यो सेन्टेन्स पढेँ, इक्जाममा यसरी गर्ने, यो सेन्टेन्स पढेँ, त्यसको अर्को सेन्टेन्समा आएँ, what should be the sample size भनेपछि क्वेसनले स्याम्पल साइज निकाल्न भनेको रहेछ। When the difference between sample mean and population mean should not exceed by more than 2.5 भयो। अहिले यो के हो भन्ने कन्फ्युज भयो होला, यत्तिकै छोड्नुहोस्। अब तपाईँले यो नपढिनु पहिला स्याम्पल साइज निकाल्न भनेको रहेछ, यो के हो अहिले हामीलाई थाहा भएन। अब स्याम्पल साइज निकाल्न भनेपछि मिन हो कि प्रपोर्सन हो पहिला त्यो छुट्याउनु हो। अब त्यो छुट्याउनको लागि हामीलाई यहाँ क्वेसनले फेरि के दिइरहेको छ? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 15 भनेर होइन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेपछि क्वेसनले स्ट्यान्डर्ड डेभिएसन दियो भनेपछि हाम्रो प्रश्न के रहेछ? स्याम्पल साइज निकाल्ने मिन रिलेटेड रहेछ हो। अब स्याम्पल साइज निकाल्ने मिन रिलेटेड रहेछ भनेपछि अब तपाईँको दिमागमा के आउनु पर्यो भन्दाखेरि स्याम्पल साइज मिन रिलेटेडको फर्मुला आउनु पर्यो। यो आयो, यो आयो। अब यो आइसकेपछि यो जेड अल्फा त टेबलबाट निकाल्ने हो, टाउको दुखाउनै परेन। अनि यो अब यो सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो। क्वेसनले धेरै जसो स्ट्यान्डर्ड डेभिएसन भनेर मुखै फोरेर भन्छ। भनेपछि बाँकी अर्को इन्फर्मेसन के हो? इरर हो।
इरर हो।
अब इक्जाममा कहिलेकाहीँ चाहिँ यो इरर छुट्याउन आएन, कहिलेकाहीँ इररै भनेर भन्छ, कहिलेकाहीँ प्लस माइनस एक्सिड विथिन यस्तो वर्डसँग जोडेर इन्फर्मेसन दिन्छ, त्यो पनि इरर भनेर बुझ्नुहोस्। त्यसरी आएन भने तपाईँलाई क्वेसनले स्याम्पल साइज निकाल्न भनेको हो, फर्मुला यो हो। अनि यो पनि छुट्याउन आयो, यो पनि छुट्याउन आयो, अब यी भनेको कन्फ्युजन भयो। तर प्रश्नमा तपाईँलाई केही इन्फर्मेसन दिएको छ, भ्यालु दिएको छ भनेपछि केही होइन भने त्यो के हो त? अटोमेटिक इरर हो भनेर त्यसरी बुझ्दा पनि हुन्छ। इक्जाममा नि यो लजिक लाउन सकिन्छ। प्रायः जसो चाहिँ तपाईँलाई यहाँनिर more than, less than, exceed, plus minus भनेर कुनै सर्टेन इन्फर्मेसन दिन्छ, अथवा क्वेसनले सिधै के भन्छ, तपाईँले इरर है भनेर भनेको हुन्छ है। त्यसरी बुझ्ने। भनेपछि अब त गाह्रै भएन तपाईँलाई। अब यहाँ लेभल हेर्नुहोस् है, गिभन क्वेसनले के सोधेको अरे? Sample size n is equals to what? Population standard deviation तपाईँलाई क्वेसनले दियो सिग्मा बराबर कति? 15 हो। अनि मोर देन 2.5 भनेको त इरर भनेर बुझ्नुहोस्। इरर ई बराबर कति? 2.5 हो। अनि कन्फिडेन्स लेभल दिएको छ, कन्फिडेन्स लेभल दिएको छ 95%। के निकाल्नुपर्छ अरे भन्नु त? Level of सिग्निफिकेन्स अल्फा 100 पर्सेन्टेजबाट गिभन के घटाउने? 95 पर्सेन्टेज घटाउने। कति आयो? 5% आयो हो। अब 5% आइसकेपछि जेड अल्फा त तपाईँलाई थाहा छँदैछ, जहिले पनि टु टेल टेस्टमा हेर्ने भनेको छ है। कति हुन्छ? कण्ठ भइसक्यो होला अब त, 1.9। अब स्याम्पल साइज निकाल्न भनेको छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने चाहिँ हाम्रो प्रश्न मिन रिलेटेड भयो। त्यसैले we know that भन्ने, केही नभन्ने। Sample size N is equals to Z alpha into sigma upon इररको whole square गरिदिनु। ल, जेड अल्फा कति छ? 1.96 मल्टिप्लाई सिग्मा भनेको कति हो? 15 डिभाइडेड बाई 2.5को स्क्वायर। अब त कति आउँछ?
वेट गर्नु है सर, अहिले भ्याइसी।
हजुर?
एकछिन वेट गर्नु है, अलिक छिटो भयो के हो।
ए ल ल, म एक्सप्लेन गर्छु एकछिन। ल, यो गर्नु त कति आउँछ?
138.30।
हो, 138.33 आयो। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा, इक्जाममा तपाईँले स्याम्पल साइज त निकाल्नुभयो, तर यसरी पोइन्टमा राख्न पाइँदैन। आधा मान्छे भन्ने हुन्छ, आधा पेन भन्ने, त्यसरी हामीले निर्धारण गर्दैन। पोइन्टमा कहिले पनि स्याम्पल साइज निकालेर पोइन्टमा राख्न पाइँदैन। त्यसैले राउन्ड अप गर्न नबिर्सने। लगभग यो भनेको कति हो त? 138। यसरी बुझ्ने। ल, अब एकछिन मैले रिभिजन गर्छु एकछिन है। एउटा भयो, मैले फेरि सुरुबाट एकछिन ल लेख्नुहोस्, पहिला बुझ्नुहोस्, बरु हामीले बुझ्छौँ पहिला, अनि पछि सार्न दिनुहोस् भन्नु। ओके, अब यहाँ हेर्नुहोस् है, a researcher wishes to estimate population mean by using the sampling technique भनेको छ। ल, यो सेन्टेन्समा केही पनि भएन त, केही होला, छोडिदिनुहोस्। यहाँबाट पढ्न थाल्नु, what should be the sample size। यति पढ्ने बित्तिकै तपाईँलाई क्वेसनले स्याम्पल साइज कति हो भनेर सोधेको यति त बुझ्नुहुन्छ होइन? यति त बुझ्नुहुन्छ नि होइन? यहाँसम्म केही छ? क्वेसनले स्याम्पल साइज निकाल्न भनेको भन्नेसम्म त बुझ्यो। अब यो बुझिसकेपछि दिमागमा दुईवटा कुरा आउनु पर्यो। एउटा कुरा स्याम्पल साइज निकाल्ने भनेको हामीले पढ्ने जम्मा दुईवटा टाइपको थियो, एउटा मिन रिलेटेड थियो, एउटा प्रपोर्सन रिलेटेड थियो। अब हामी के छुट्याउन लाग्ने त भन्दाखेरि अब यो प्रश्न चाहिँ मिन रिलेटेड हो कि प्रपोर्सन रिलेटेड हो भन्ने छुट्याउनतिर लाग्ने। फेरि मैले पढेँ, when the difference between sample mean and population mean है, sample mean and population mean should not exceed by more than 2.5 भनेर भनेको छ। स्याम्पल मिन र पपुलेसन मिनको डिफरेन्स पनि एउटा सामान्य रूपमा इररै हो है, त्यसरी बुझ्दा नि हुन्छ है। हेर्नु चाहिँ इरर भनेको मैले अघि भनेको थिएँ पपुलेसन, यहाँ मैले उता बनाएँ भन्न बिर्सेँ, पपुलेसन र स्याम्पल बिचको डिफरेन्स को मिनको डिफरेन्स पनि इरर हुन्छ। यहाँ त्यही कुरा गर्दैछ है। What should be the sample size when the difference between sample mean and population mean should not exceed by more than 2.5 भनेर भनेको छ। यो इरर भयो। नभए प्रायः जसो क्वेसनले more than, less than, exceed, within, plus minus यस्तो लेखेर यहाँ कुनै डाटा दिन्छ भने त्यो इरर भनेर बुझ्नुहोस्, पहिलो तरिका। दोस्रो, फर्मुला लेखेपछि जेड अल्फा आयो, सिग्मा पनि आयो, अब के हो के हो जस्तो लाग्यो भने बाँकी रहेको इरर हो भनेर त्यसरी बुझ्दा पनि हुन्छ है। यो भयो। अब the population standard deviation, population standard deviation क्वेसनमा दिएछ भनेपछि हाम्रो प्रश्न चाहिँ प्रपोर्सन रिलेटेड रहेछ, स्याम्पल साइज निकाल्ने रहेछ भनेर बुझ्नु पर्यो है। अनि 95% कन्फिडेन्स लेभल हामीलाई दिएको छ, नदियो भने 5% जहिले पनि मान्नुपर्छ अल्फा भनेर भनेको छ। अब मैले यहाँ के गरेँ, गिभन स्याम्पल साइज निकाल्न भनेको क्वेसनले, त्यही भएर sample size equals to what गरेँ। अनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्वेसनले दिएको छ 15, सिधा दिएको छ यी पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोटेसन तपाईँलाई थाहा छँदैछ, अस्तिको क्लासमा हामीले डिस्कस गरेका छौँ, सिग्मा 15। अनि मैले अहिले भनिसकेँ मोर देन 2.5, यो भनेको हाम्रो डिजायर इरर अथवा simply error 2.5। Confidence level 95% दिएको छ, अल्फा निकाल्न तपाईँलाई आइहाल्छ, 100 पर्सेन्टेजबाट गिभन 95% घटाउने भने के हुन्छ, अल्फा आउँछ। टेबल हेर्न आउँछ, हिजो त्यत्रो गरेको छ, हाम्रो 1.96 आयो। अब हाम्रो प्रश्न के हो त, क्वेसनले स्याम्पल साइज निकाल्न भनेको, प्रश्नमा सिग्मा दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ भनेपछि प्रश्न मिन रिलेटेड हो। त्यसैले हामीले के गर्नु पर्यो, मिन रिलेटेडको फर्मुला लगाइयो, केही गरिएन, जेड अल्फाको भ्यालु ल राख्यो, सिग्माको भ्यालु ल राख्यो, इररको भ्यालु ल हामीले ल राख्यो यहाँ, अनि हामीले के गर्यो, क्यालकुलेटर हानेर एन्सर निकाल्ने। र अन्तिममा जहिले पनि यो पोइन्टलाई पोइन्टमा नराख्ने, यसरी पोइन्टमा राख्नुभयो भने 5 मार्क्सको क्वेसन छ भने मैले कपी चेक गर्न पर्यो भने 1 मार्क्स मैले काटिदिन्छु, त्यस्तै हो, अरू सरले पनि काट्नुहुन्छ। त्यसर्थ स्याम्पल साइज कहिले पनि पोइन्टमा नराख्ने। ल बुझिन्छ? अब अरू अरू गरेपछि पनि बुझिन्छ।
सर।
हजुर।
यो 2.5मा अगाडि प्लस माइनस थियो भने चाहिँ कसरी गर्ने हो त्यो?
नै, प्लस माइनस भनेर सर्टन भ्यालु दिएको छ भने त्यही 2.5 राख्ने, प्लस माइनस लिने होइन।
ए।
है, प्रायः जसो प्लस माइनस एक्सिड विथिन यसरी दिइराखेको हुन्छ। त्यो भएको त्यो भनेको जस्ट इरर भने छुट्याउनु, तर प्लस माइनसै राख्ने होइन, त्यो 2.5 मात्र लिने हो है।
ए।
ल।
हुन्छ।
ल, अब अर्को क्वेसन गर्दै जानुहोस्, टिक लगाउँदै जानुहोस् है। यो क्वेसन चाहिँ टिक लगाइसकेँ मैले। अब क्वेसन नम्बर 2मा जाऊँ। ल, अब हेरौँ है।
2000 कति हो सर?
ल, 2024को क्वेसन हेर्नुहोस् त। ल, पढ्नुहोस् त, के भनेको छ क्वेसनले?
A manager.
ल हेर्नुहोस् है, the manager of shopping mall
यसमा त standard डेभिएसनै छैन क्या हो sir?
The manager of standard deviation छैन भने प्रपोर्सन रिलेटेड भन्ने बुझ्नु पऱ्यो है। ल, the manager of shopping mall wishes to estimate the proportion of customer who prefer online payment है। अनि यहाँ हेर्नुहोस् है क्वेसनले भन्दा, the manager wishes to estimate this proportion so that the error should not be more than 4% above or below भनेपछि यो के रहेछ?
इरर।
इरर है।
इरर।
4% इरर पर्सेन्टेज छ भने त्यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ?
0.04 यस्तो होइन र?
अपन फोर के अरे, अपन 100 गरेर गर्ने है। भयो। अनि with 95% confidence level भनेर भनौँ। अब यहाँनिर चाहिँ what should be the sample size, यो स्याम्पल साइज सोध्यो क्वेसनले है। What should be the sample size if a study conducted earlier के यो revealed that 35 percentage of customers prefer online payment भनेर भनौँ। भनेको यो सिम्पल है, यहाँ यतापट्टिको यहाँ झुक्काएको हो मात्रै हो तपाईँहरूलाई है। तपाईँहरूलाई क्वेसनले यहाँनिर यो what should be the sample size भनेर क्वेसनले स्याम्पल साइज सोधिराखेको छ।
यस, सानो यस दिएको होइन सर?
अब यहाँ यो 35% भनेको के हो भनेर कन्फ्युजन नहुनु। यो भनेको 35 भनेको पपुलेसन प्रपोर्सन अफ सक्सेस हो। हेर्नुहोस् है, यो के हो? Population proportion of success. What should be the sample size, क्वेसनले sample size सोध्दैछ। अनि if a study conducted earlier, यो जति इन्फर्मेसन छ, यो 35% यो इन्फर्मेसन चाहिँ के हो त भन्दा पपुलेसनको information, population proportion of success हो। यो पर्सेन्टेजमा दिनु भनेको प्रपोर्सन हो भनेर त्यसरी बुझ्दा नि हुन्छ।
अनि हामीले यो सक्सेस र फेलियर कसरी छुट्याउँछ नि यसमा चाहिँ?
होइन, तपाईँलाई जहिले पनि सक्सेसै भनेर दिएको हुन्छ यसमा चाहिँ। यस्तो खालको केसमा चाहिँ अब अर्को सक्सेस र फेलियर हिजोको केसमा त मैले हिजो भने नि, हिजो आउनु भएको थियो नि, हिजोको केसमा चाहिँ हामीले सक्सेस र फेलियर हिजो पनि छुट्याएको नि पी र क्यू। कसरी छुट्याएको भन्दाखेरि तपाईँलाई चाहिँ जेको लिमिट सोधेको छ, हामी त्यसलाई सक्सेस मानेर जाने भनेर हिजो त्यसरी छुट्याइयो हिजोको केसमा। तर आजको केसमा चाहिँ हामीलाई स्याम्पल साइज निकाल्ने बेलामा चाहिँ तपाईँलाई प्रायः जसो दिएको इन्फर्मेसन सबै के अरे सक्सेसै दिएको हुन्छ।
सर।
हजुर।
यसलाई पनि 35%लाई पनि डिभाइडेड बाई 100 गरेर 0 पोइन्ट
डिभाइड बाई 100नै गर्ने हो।
अनि क्यूलाई चाहिँ वान माइनस गरेर गर्ने होला नि सर?
वान माइनस पी नै गर्ने हो, यस। ल, अब यो क्वेसनमा अब हेर्नुहोस् है, अब यति पढेपछि ल हेर्नुहोस् है, एकछिन पहिला क्लियर हुनुहोस्। इक्जाममा यही क्वेसन आयो। अब तपाईँले the manager भने यो पढ्दै पढ्दै आउनुभयो, यो पोइन्टसम्म त्यति इन्फर्मेसन थाहा भएन, के हो के हो जस्तो लाग्यो। फेरि पढ्यो यो सेन्टेन्स हो, the manager wishes to estimate this proportion so that the error should not be more than 4% above or below भने यो 4% के भयो? इरर भयो। सिधै क्वेसनले चाहिँ भने होइन। अनि जसमा कन्फिडेन्स लेभल 95% दियो भनेपछि यहाँ इरर पनि आयो, 95% दिएपछि अझै अल्फा नै आउँछ। अनि what should be the sample size भनेपछि क्वेसनले स्याम्पल साइज सोध्यो, यति पनि छुट्याइयो। जहाँ चाहिँ तपाईँलाई दिएछ इफ, यदि क्वेसनले भनेको छ त्यो स्टडी गर्दाखेरि चाहिँ 35% customer prefer online payment भनेर प्रिभियस स्टडीले देखाएको रहेछ 35%। यो चाहिँ हाम्रो पी नै मानेर जानु पर्यो, पी मान्ने है। भनेपछि पी आयो, क्यापिटल पी यो है, पपुलेसनको क्यापिटल पी, अनि स्मल क्यू पनि आउँछ। पी आएपछि जेड अल्फा आयो, इरर आयो, स्याम्पल साइज पनि आयो। क्वेसन मात्र लामो हो। ल हेर्नुहोस् है अब कसरी गर्ने। लेखाइन है, क्वेसन अलि लामो भएको भएर ओल्ड छँदैछ है। गर्दै गएपछि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। प्र्याक्टिस गर्नको लागि यो च्याप्टरको लागि मैले अरू एक्स्ट्रा क्वेसन पनि दिन्छु उता बिएससीतिरबाट, त्यो पनि तपाईँले गर्ने है।
तर मैले बिर्सिन्छु, मेरो बानी एकदम बिर्सिने बानी छ। यो क्लासहरू धेरै भएर यो बिएससीकालाई धेरै मेसेज गरेर अलिक इक्जाम आउँदा
सर, यो प्रोपोर्सन रिलेटेडबाट हो त सर?
यो क्वेसन, यो अहिलेको क्वेसन त प्रोपोर्सन रिलेटेड, किन क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन छैन, त्यसैले हाम्रो प्रश्न के भयो त? प्रोपोर्सन रिलेटेड भयो। यो त सुरुमै भन्यो त होइन?
यो मिल्छ सर, गर्नु पर्दैन होला हजुरले।
ल एकछिन है, अब त्यही पनि अर्को प्रोपोर्सन रिलेटेड भएको हुनाले ल इरर दिएको छ हामीलाई, हेर्नुहोस् है, इरर ई लेख्नु भयो, स्मल लेख्नु भयो, क्यापिटल लेख्नु भयो, केही हुन्न है। इक्जाम कुनैमा स्मल लेखा हुन्छ, कुनैमा क्यापिटल लेखा हुन्छ, त्यसले टाउको नदुखाउनु।
सर एउटा कुरा सोधौँ?
हजुर भन्नुहोस् त। 0.04।
जस्तै हामीले त स्याम्पल साइजको पछाडि त त्यसको उयो लेख्नु पर्यो नि होइन? जस्तै अहिले गर्दै गर्नुभएको क्वेसनमा कस्टमर भनेको छ, भरे स्याम्पल साइज निस्केपछि त्यसको एन्सर अनि कस्टमर त्यसरी लेख्नु पर्यो होला नि त, युनिट त पछाडि होइन?
युनिटहरू ल्याङ्ग्वेज त लेख्न सकिहाल्नु सक्नुहुन्न र?
अनि जस्तै अब तपाईँ अरूको योमा पपुलेसन मात्रै भनेको छ, केही भनेको छैन भने चाहिँ के लेख्ने? पर्सन लेख्ने हामीले?
अँ, त्यस्तो युनिट पनि पर्दैन, सिम्पल here solution here भन्नुहोस्, गिभन लेख्नुहोस्, केही गर्नु पर्दैन कि यो म्याथमेटिक्समा त्यस्तो मेकअप गर्दैन, इरर भनिदिनुहोस् है। अनि तपाईँलाई क्वेसनले के सोधेको हो? Sample size, sample size n is equals to what गरिदिनुहोस्। अनि level of significance alpha भनेर लेख्नुहोस्। यो भनेको 100 पर्सेन्टेजबाट 95 पर्सेन्टेज घटाउनुहोस्, कति? 5% भयो। अनि देयरफोर जेड अल्फा बराबर कति? 1.96 भनिदिनुहोस् होइन। त्यस पछाडि तपाईँलाई अर्को के दिइरहेको छ? पपुलेसन प्रपोर्सन अफ सक्सेस होइन, population proportion of success capital P अथवा सिम्पल पी लेखे पनि केही बिग्रिन्न के। कति? 35 पर्सेन्टेज, 0.35 आयो। क्यापिटल पी आएपछि क्यू भनेको 1 माइनस क्यापिटल पी गर्नुहोस्, 1 माइनस 0.35 गर्दा कति? 0.65 आयो होइन। अनि we know that भनिदिनुहोस् 19मा जस्तै होइन। त्यसपछि प्रपोर्सन रिलेटेड हो, त्यो त थाहा भयो किनभने स्ट्यान्डर्ड डेभिएसन छैन भनेपछि अब हामीले we know that sample size n is equals to के हो formula? Z alpha upon error equal whole square होइन। कल्पाली भरत क्विनसँग कहाँ त बाहिर, ल पिक्यू बाहिर, ल जेड अल्फा कति?
1.96।
1.96 divided by error E भनेको कति?
0.04।
0.04 को whole square into capital P भनेको कता गयो?
0.35।
0.35 इन्टु 0.35। ल गर्नुहोस्, राउन्ड अप गरेर लेख्नुहोस्।
546.22 आउँछ सर, 546।
वान कति?
होइन, 546।
546.22।
22।
22। राउन्ड अप गर्दाखेरि कति आयो? 500
546।
कम्तीमा नि 546जना चाहिँ हाम्रो हुनु पर्यो एटलिस्ट। कति? 546 आयो, सकिहाल्यो। कति आएको छ एन्सर?
त्यति नै
त्यही त आएको छ। ल एटलिस्ट भन्नु नझुक्किनु होला, त्यही होला। अब त्यति आउनु पर्यो भन्ने कुरा हो, त्यति चाहिँ लिनु पर्यो भन्ने कुरा हो। र यसरी गर्ने गाह्रो छ र यो मेकअप गरिदिनु पर्दैन, यसमा यस्तै गर्ने। यो 5 मार्क्सको क्वेसनलाई धेरै त्यो ल्याङ्ग्वेज पनि चाहिँदैन, सर टक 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 गर्ने है। ल अब जानुहोस् 2022 अप्रिल महिनाको। अब त सबै गर्न आइहाल्छ नि तपाईँहरूलाई, म बोल्नै पर्दैन। ल 2022को हेर्नुहोस् त। ल यो सक्नुभयो? छिटो भयो क्या? गाह्रो छैन है, सजिलो छ। त्यो फर्मुला चाहिँ सम्झिनु पर्यो, फर्मुला धेरै हुन्छ स्टार्टमा, अनि फर्मुला सम्झेन भने
सर कतिको भन्नुभएको?
ल अब 2022मा जानुहोस् त। ल यहाँ 2022 क्वेसन नम्बर 10 मैले यहीँ देखाएको छु। ल A researcher wishes to estimate the population mean by using sufficient large sample. ल पहिलो सेन्टेन्समा केही छैन, के छ के छ, ल छोडिदिउँ। What should be the sample size? What should be the sample size? क्वेसनले के सोध्यो? स्याम्पल साइज सोध्यो। When the acceptance sampling error is 1.5, मुखै फोरेर स्याम्पलिङ इरर यही हो, error 1.5 with 95% confidence level.
जेड अल्फा 1.96 आइहाल्ने भयो। The population standard deviation is known to be 15। सजिलो छ, सकिन्छ होइन?
सकिन्छ।
यो त क्वेसन होला।
सजिलो रहेछ होइन? हजुर।
अघिकै भए जस्तो लाग्यो।
बुझिनँ के? अब स्ट्यान्डर्ड डेभिएसन भएपछि मिन रिलेटेड सकिहाल्नुहुन्छ होइन? ल, अब यहाँ गएँ है म। 11 नम्बर हेर्नुहोस् त, 2021को। If the population proportion of success, मुखै फोरेर भनौँ, पपुलेसन प्रपोर्सन अफ सक्सेस भनेको के हो? Capital P. Capital P भएपछि क्यापिटल क्यू आउँछ?
आउँछ।
आउँछ। अनि स्याम्पलिङ इरर, मुखै फोरेर स्याम्पलिङ इरर भनौँ, आइहाल्यो। अनि level of significance is 0.05 भनेको त्यही 5% होइन अल्फा?
हो।
लेभल अफ सिग्निफिकेन्स यी 5%। कम्प्युट स्याम्पल साइज, गाह्रो छ र?
छैन।
मिन रिलेटेड कि प्रपोर्सन रिलेटेड यो?
प्रपोर्सन।
प्रपोर्सन। अब सर्लक्कै यहाँ तल जाऊँ है। यहाँ के भन्नु फेरि? ल।
सर, यो level of significance is 0.05 एकचोटि भनिदिनुहोस् न।
लेभल अफ सिग्निफिकेन्स भनेको अल्फालाई भन्छ कि यहाँ लेखाएको छ नि मैले।
हजुर।
Level of significance alpha is भनेर भनौँ नि, 5% हो कि त्यो भनेको।
यसले चाहिँ डाइरेक्ट 5% भनेर भने होइन?
अल्फा बराबर 0.05 लेख्ने। यो भनेको 0.05 अथवा यो भनेको त्यही 5% हो कि है।
हजुर।
अब 2018को हेर्नुहोस् त ल। अ रिसर्चर गट के यो इन्भल्भमेन्ट हो, is knowing the response के यो attitude of the people in a certain locality भनौँ हो। He estimate the standard deviation is this. Standard deviation दिएपछि प्रश्न के हो अब?
Mean.
Mean related.
Mean related.
How large a sample भनेपछि अब के सोधेको क्वेसन? स्याम्पल साइज सोधेको हो।
N.
अनि must be take in order 95% भनेपछि अब level of significance alpha कति?
Level of significance 95%, 5%.
5% आयो। अनि that the error of his estimate of mean the हेर्नुहोस् है, confident that the error of his estimate of mean will not exceed 0.01 second भनेपछि अब त बुझिहाल्नुहुन्छ। यहाँ सुरुबाट the error भनेर इन्डिकेट गरे, इरर भनेर बुझ्नु भयो।
Error.
प्रायः जसो इररको अगाडि त्यही हुन्छ कि less than, exceed, within, plus minus यस्तो आयो भने पनि इरर भनेर बुझ्दा भयो। सकिन्छ?
सकिन्छ सर।
सकिन्छ।
सकिन्छ है। ओके, सकिसक्यो, आजै सकिने भयो। हजुर।
यो के, यो पर्सि हामीले जेड दिन सक्छ नि त होइन सर?
हजुर, बुझिनँ।
त्यति यो हामीले पर्सि जेड टेस्ट पढ्दा पनि पढिसकेपछि यो अलिक झुकिन सक्छ नि त होइन सर?
फेरि भन्नु त।
त्यसको लागि चाहिँ यो 95% कन्फिडेन्ट भन्ने आएपछि चाहिँ यो एस्टिमेसनको आयो भनेर बुझ्यो हुन्छ सर?
अँ, होइन, एस्टिमेसनको यहाँ त अहिलेको लागि त यी how large a sample must be भनेपछि त स्याम्पल साइज भन्ने यसरी बुझ्नु पऱ्यो नि। स्याम्पल साइज निकाल्ने आयो भन्ने बुझ्नु पऱ्यो। स्याम्पल साइज कहाँ पढेको, एस्टिमेसनको भन्ने बुझ्नु पऱ्यो।
होइन, अरू अरू नै हिजो पढेकोतिर पनि थियो नि त सर।
हिजो गरेकोमा चाहिँ प्रायः यसरी नै आउँछ, construct 95%, 95 limit यसरी नै आएको हुन्छ प्रायः। हेर्नु नै ल, हेर्नु, हाइपोथेसिसमा यस्तो भन्दैन, हाइपोथेसिसमा त टेस्ट भनेर आउँछ नि है।
हस् सर।
ल, अहिले दुइटा अब कन्फ्युजन भयो भने त्यतिखेरै हामी हेरौँ है। ओके, यो पढ्यो, यो पढ्यो, यो पढ्यो, यो पढ्यो, यो गराउनु बाँकी छ। यो सीको मात्र नआएको होइन त? हो कि होइन?
हो सर।
ल ठिक छ, अहिले त्यहाँ हामीले हेरौँ ल। ल, यो सकिहालौँ ल पहिला। ल, यो तपाईँले सकिहाल्नुहुन्छ, हेर्नुहोस् त। यो कसरी गर्ने होला? If the population proportion of success दियो, यहाँ त स्याम्पल साइज दियो। अब यो मैले गराउनु पर्छ तपाईँहरू, अलिकति डिफ्रेन्ट छ है।
क्वेसन नम्बर कतिको sir?
Last question, 2014 question number 23।
2014 question number
23, 2014 question number 23।
22 होला सर।
22 हो कि 23 हो? 23 लेखाएको छ मेरो। ए सरी, 22। 2014 क्वेसन नम्बर 9, 9 अगाडि चाहिँ 22, 22, 23 त गरिसक्यो होइन त। ल, यहाँ क्वेसन लेखेर जाउँ। If the population proportion Population proportion of success is 0.65 and n is equals to 10, what will be the value of sampling error when acceptance region is 0.95 question mark। ल यो क्वेसन आयो। ल यो कसरी गर्ने होला ल यसो सोचेर भन्नुहोस् त तपाईँलाई, यसो ल तपाईँले ट्राई गर्नुहोस् त ल, 2-1 मिनट टाइम दिन्छु।
स्याम्पल इररकै फर्मुला ए स्याम्पल साइजकै फर्मुला गर्ने।
अब यो स्याम्पल साइज कसले गर्ने अनि हामीलाई क्वेसनले कुन सोधेको, मिन रिलेटेड सोधेको कि प्रपोर्सन?
प्रपोर्सन रिलेटेड हो सर।
यो प्रपोर्सन रिलेटेड हो। अनि यसमा चाहिँ लेभल अफ सिग्निफिकेन्स चाहिँ 5% मानेर गर्ने।
हामीलाई क्वेसनले सोधेको चाहिँ के हो?
क्वेसनले हामीलाई सोधेको स्याम्पल इरर सोधेको छ। अनि लेभल अफ सिग्निफिकेन्ट 5% राख्ने भनेको 1.96 भयो। सबै
ल हेर्नुहोस् है ल, यो एक्सेप्टेन्स रिजन is भनेर भनेको छ नि यहाँ हेर्नुहोस् त, ऐ साथीले सोध्नु भएको थियो क्लास सुरु हुन अगाडि, एक्सेप्टेन्स रिजन is 0.95 भनेको छ नि, यो भनेको त्यही कन्फिडेन्स इन्टरभल नै हो कि कन्फिडेन्स लेभलै हो है। अब यसबाट हामीले लेभल अफ सिग्निफिकेन्स अल्फा निकाल्न सक्छौँ, केही छैन। What will be the value of sampling error भनेपछि क्वेसनले के सोधेको हो? इरर सोधेको हो। अनि यहाँ if the population proportion of success is 0.0 0.65 भनेपछि अब हेर्नुहोस् है, गिभन के दियो? Population proportion
of success
of success capital P बराबर कति? 0.65, राइट?
हो।
अब यहाँबाट के निकाल्न पर्यो? Population proportion of failure capital Q बराबर के हुनुभयो? 1 minus capital P implies 1 minus 0.65 0.35, right?
हो।
अब स्याम्पल साइज दिएको छ क्वेसनले, Sample size n is equals to कति? 10। अनि यो एक्सेप्टेन्स रिजन is 0.95 भनेको तपाईँले त्यही कन्फिडेन्स लेभल जस्तो भयो। सो यसमा चाहिँ हाम्रो पर्सेन्टेज हटाएर दिएको छ, 95 अपन 100 भनेको 0.95। So level of significance alpha is equals to कति भन्नुहोस् त? 1 माइनस 0.95 गर्नु पर्यो, अथवा पर्सेन्टेजमा भयो भने कति गर्ने? 100 माइनस पर्सेन्टेजमा हामीले 100 माइनस 100 पर्सेन्टेज माइनस 95 गर्थ्यौँ। अब पर्सेन्टेज नहुँदा चाहिँ प्रोबाबिलिटीको फर्ममा त टोटल प्रोबाबिलिटी त 1 हुन्छ, त्यही भएर 1 माइनस 0.95 गर्ने है। सो 0.05 आयो भनेपछि जेड अल्फा कति आउने भयो त?
1.96।
1.96 आउने भयो। We know that, हामीलाई थाहा छ sample size n is equals to Z alpha upon error eco whole square into P into Q, हाम्रो फर्मुला त्यही भयो। किन यो प्रपोर्सनको लागि हो भन्दा प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन छैन, प्रश्न के हो? प्रपोर्सन रिलेटेड हो, त्यही भएर यो फर्मुला लाग्यो। अब जे जे इन्फर्मेसन छ त्यो राख्ने, जे छैन त्यसलाई जस्ताको तस्तै राखेर सल्भ गर्ने, एन्सर आइहाल्छ। एन भनेको 10,
10।
जेड अल्फा भनेको कति हो? 1.96 अपन इरर इको होल स्क्वायर इन्टु P भनेको 0.65 इन्टु 0.35। ल ल गर्नुहोस्। अब यस्तो बेला के गर्ने भन्दा सजिलो उपाय भनौँ, यहाँ माथि गर्छु ल।
सर नमेट्नु ल।
त्यो लेभल अफ सिग्निफिकेन्स एकचोटि भनिदिनु सर।
एक्सेप्टेन्स रिजन भनेर दियो भने त्यो पनि कन्फिडेन्स लेभलै हो कि, त्यही भएर 95% हुन्थ्यो, पर्सेन्टेजमा नभएर अहिले पोइन्टमा दिएको छ। जस्तै 95% हुँदाखेरि तपाईँले के गर्नुहुन्थ्यो? 100 पर्सेन्टेजबाट गिभन 95% घटाएर यो के लेख्नुहुन्थ्यो? अल्फा लेख्नुहुन्थ्यो। अब अहिले चाहिँ पर्सेन्टेज नभएर तपाईँलाई 0.95 दिएको छ, होइन? त्यही भएर मैले डाइरेक्ट चाहिँ टोटल प्रोबाबिलिटी 1 1बाट 0.95 घटाएर 0.05 यो लेखेँ, होइन? यो नगरेर तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ 95ै मानेर 100% माइनस 95% पनि गर्न सक्नुहुन्छ, 5% राखे पनि हुन्छ है। ल, अब यहाँनिर मल्टिप्लाई गर्नुहोस्, यो मल्टिप्लाई, यो मल्टिप्लाई, अनि स्क्वायर छ। यो स्क्वायर भनेको यसको पनि हो, यसको पनि हो नि त, होइन? 10 1.96को पनि हो, स्क्वायर हो, अनि ईको पनि स्क्वायर हो, इन्टु 0.65 मल्टिप्लाई 0.35। अब तपाईँले क्रस मल्टिप्लाई भन्ने थाहा छ है, यस्तो गर्न पाइन्छ होइन? यो ई स्क्वायरलाई यता लिएर आउनुहोस्, यो 10लाई उता लैजानुहोस्। 1.96को square into 0.65 into 0.35 divided by 10 गर्नुहोस् ल, गर्नुहोस् त कति आउँछ सबै। तर क्यालकुलेटर चाहिँ चलाउनु पर्यो, अलि एक्टिभ हुनु पर्यो है।
0.0873।
सबै?
हजुर सर।
0.087।
87 अपन 10 गर्दाखेरि पनि त्यति आउने हो। अब यो स्क्वायर यता जाँदाखेरि के हुन्छ? जहिले पनि
रुटमा जान्छ।
जान्छ। ल गर्नुहोस्,
0.2956।
9। त्यही नै हाम्रो एन्सर भयो। कति आएछ हेर्नु त, कति आएछ?
0.2949 आउँछ होला नि सर।
49 हो सर। हजुर।
0.49। ल।
56 आएको छ कि छैन अलिकति।
तपाईँ क्यालकुलेसन तपाईँले अलि चेक गर्नु त राम्रोसँग। यहाँ अलिक पछाडिको पनि आएको थियो होला नि त, यहाँ अरू भ्यालु त्यही भएर होला।
0.2956 नै आउँछ सर, राउन्ड नम्बर।
पुरै ल्याएर गर्दाखेरि
एन्सर पनि त 0.2956 नै त छ।
0.0873 हुन्छ सर त्यहाँ।
सेभेन कति?
3।
3। ल, अब 3 हाल्दाखेरि आउँछ होला 2.09।
0.2956।
ओके, यो यसले प्रभाव पार्छ कि, त्यही भएर पोइन्टमा पछि चारवटा डिजिट लिनुहोस् है कम्तीमा। ल ल, के छ यसमा केही कन्फ्युजन छ?
यसमा त केही कन्फ्युजन छैन सर, तर अलि धेरै टाइम पछि हुँदाखेरि अलिक बिर्सिने सम्भावना चाहिँ बढी हुँदो रहेछ सर।
दुईतिरै रुट राखिदिउँ सर, सजिलो हुन्छ।
सर, हिजोको बुझे छैन कि एउटा कुरा।
हुन्छ, दुईतिर रुट राखेर गर्दाखेरि पनि। हजुर, कुन बुझ्नु भएन हिजोको भन्नु त?
हामीले हिजो यो क्वेसन नम्बर 17मा 75 डिभाइड बाई 16 गऱ्यौँ नि।
हजुर।
अनि फेरि 5मा चाहिँ हामीले 470 divide by 500 गऱ्यौँ नि।
एकछिन ल, फेरि है मैले हेर्नुपर्छ भने बिर्सिहालेँ त, हेरेरै गर्नु है। ल ल, केही क्वेसन छ भने सोध्नुहोस् है। अब आज सक्यो एस्टिमेसन, अब भोलि थ्योरी छ कि के छ त्यो? अब एस्टिमेसनको थोरै डेफिनेसन मात्रै हो, त्यो पढाउनु पर्छ कि पर्दैन? तपाईँले पढ्नु भएको रहेछ रिसर्चको फोर्थ इयरमा बिबिएसको, त्यही पनि रिभिजन गर्नु पर्ला है भोलि एउटा क्लास कि आजै भइन्छ? कति बज्यो? ल।
21को।
ल भन्नुहोस् त, ऐको क्वेसन 21 हामी गर्न बाँकी छ, सीको हेर्छौँ एकछिन। भन्नु त, ऐको क्वेसन भन्दै हुनुहुन्थ्यो, एकछिन ल।
हिजो हामीले जस्तै यो 5 नम्बरको क्वेसनमा चाहिँ एक्स डिभाइड बाई एन पी निकाल्दा एक्स डिभाइड बाई एन गर्दाखेरि 470 divide by 500 गऱ्यौँ होइन?
क्वेसन नम्बर 5को।
पी निकाल्दाखेरि 470 divide by 5 गऱ्यौँ, किनकि नन डिफेक्टिभ निकालेर।
हो, नन डेफिनेट 470 divided by 500 गऱ्यौँ, हजुर।
अनि फेरि 17 नम्बर क्वेसनमा चाहिँ 75 divide by 600 गऱ्यौँ नि।
क्वेसन नम्बर 17मा पी बराबर 75 will be bad, अनि क्वेसनले ब्याड एप्पलकै सोधेको छ, त्यही भएर 75 के अरे 600, 75 अपन 600 गरिनु हजुर।
खासमा अनि यसमा चाहिँ हामीले गर्ने भने फेरि 525 चाहिँ किन नगरेको छ, डिभाइड बाई 600 किन नगरेको, खास यो कसरी पत्ता लगाउने हो र?
डिफेक्टिभ।
त्यसमा नन डिफेक्टिभ।
एकछिन एकछिन एकछिन, ल हेर्नुहोस् है, क्वेसन नम्बर 5 ल राम्रोसँग तपाईँले पढ्नुहोस् त, हेर्नुहोस् है एकछिन। तर तपाईँले यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 5 हेर्नुहोस् है, एन हेर्नुहोस् है तपाईँले, an examination of a sample of 500 pieces of pipes हो है, अनि relevant that 30 were defective भनेर भन्यो। एउटा इक्जाममा 500 मध्ये कतिवटा डिफेक्टिभ? 30वटा डिफेक्टिभ भनेर डिफेक्टिभको इन्फर्मेसन दियो, राइट? क्वेसन नम्बर 5मा सोधेको साथी बोल्नु त हो। अनि find 95% and 99% confidence limit within which the true proportion of non defective भनेर सोधेको क्वेसनले सोद्धा हेर्नु त। अनि सोधेको साथी बोल्नु त।
हेर्दैछु सर।
यसमा के सोध्यो? नन डिफेक्टिभको लिमिट सोध्यो। हेर्नुहोस् है, मैले हिजो पनि भनेको थिएँ भन त, नन डिफेक्टिभको के सोध्यो तपाईँलाई? लिमिट सोध्यो यसमा। तर हो लिमिट सोध्यो, त्यही भएर नन डिफेक्टिभलाई चाहिँ पी, यो यक्स भनेको नन डिफेक्टिभलाई मान्नु पर्यो, नन डिफेक्टिभलाई यक्स मान्नु पर्यो। त्यही भएर 400 500 टोटल 500 हो। जेको लिमिट निकाल्न भनेको छ त्यसैलाई यक्स मान्ने हो। र 500मा 30वटा डिफेक्टिभ घटाएपछि 470 नन डिफेक्टिभ लिमिट सोधेको भएर नन डिफेक्टिभलाई यक्स मान्नु पर्यो, त्यही भएर 470 यक्स मानियो। अब क्वेसन नम्बर 17मा जानुहोस्। A random sample of 600 apples were taken from the large consignment and 75 of them were found to be bad. क्वेसनले के भन्यो? 500 600वटा लिएको जसमध्ये 75वटा ब्याड भनेर भन्यो। अनि find the 99% confidence limit for percentage of bad apple. क्वेसनले फेरि लिमिट पनि के को सोध्यो? लिमिट पनि के को सोध्यो? ब्याडकै सोध्यो। त्यही भएर ब्याडलाई नै के मान्नु पर्यो? यक्स मान्नु पर्यो। त्यही भएर 75 अपन 600 गरिदियो। बुझ्यो?
बल्ल बुझेँ सर।
ओके, क्लियर हुनु पर्यो। यही कुरा जेड टेस्ट पढाउँदाखेरि जेड टेस्टको सिङ्गल पर्पोसन र डबल पर्पोसनमा ठ्याक्कै यही कन्सेप्ट आउँछ है। तपाईँले यो एकदम ख्याल गर्नुपर्ने कुरा हो। ल ओके।
सर 21 को सी चाहिँ नगर्ने हामी?
गर्ने गर्ने एकछिन गर्ने, दिनुहोस् न है। ल जानुहोस् त 21 को सी क्वेसन पढ्नुहोस् त। ए को गर्नुभयो, बी को गर्नुभयो?
Yes sir.
ए को पनि एन्सर आयो, बी को पनि एन्सर आयो। ल अब सी को मात्रै म भन्छु ल एकछिन। सीमा के भनेको हो भने
क्वेसन नम्बर कति हो रे सर?
पेज नम्बर 147 को क्वेसन नम्बर 21।
पुरै भनिदिनु न यो एकचोटि।
है क्वेसन नम्बर
सर मेरो यसको यो लोयर लिमिट चाहिँ मिलेन।
कुन इयरको हो सर?
म यहाँ भन्छु तपाईँले।
2015 क्वेसन नम्बर 8 हो कि?
ल क्वेसन नम्बर 21 को 2015 क्वेसन नम्बर 8। ल है। The quality control manager at light bulb factory needs to estimate the mean life of large shipment of the bulb भनेर भन्नु हो। The process standard deviation is known to be कति? 100 भनेपछि यो के भयो? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा भयो हो।
हो।
होइन?
हो।
A random sample of 64 भनेपछि स्याम्पल साइज कति भयो? यो त अस्ति नै गर्नुभयो।
एन बराबर 64।
अनि त्यसैको स्याम्पल मिन दियो हो।
Sample mean S bar is equal to 350 hours.
Sample mean x bar पनि कति आयो त? कति दिएको छ त?
350 hours.
350 hours दिएको छ। ल ए नम्बरमा तपाईँलाई क्वेसनले obtain the standard error of mean भनेपछि यो त निकाल्न सकिहाल्नु। के गर्नुभयो?
सिग्माको रुट अन्डर एन।
सर यसमा त मैले नि
12.5।
64।
यस निकालेर गर्दा यस डिभाइड बाई
यस हुन्न नि त, सिग्मा हुन्छ नि। किन यस हुन्न भन्दाखेरि माथि कतै स्याम्पलको कुरा गरेको छ र?
होइन, पपुलेसन भनिरह।
भयो, त्यही भएर सिग्मा भयो। Number B, set of 95% भन्नु भनेपछि alpha level of
significant
अल्फा बराबर कति?
5%।
5% भयो है। 100बाट घटाइयो, यति त बुझिहाल्नुहुन्छ। जेड अल्फा पनि 1.96 आयो, यति पनि बुझ्नुहुन्छ।
बुझिन्छ।
लिमिट निकाल्नुहोस् त ल। लिमिट बराबर
X bar plus minus Z alpha into
x bar. यही क्वेसनै गराए जस्तो लाग्यो। एन्सरै 12.5 आएको थियो त।
पहिलो सुरुमै क्वेसन गरे टाइप 1।
350 प्लस माइनस जेड अल्फा भनेको 1.96 इन्टु 12.5। 350 प्लस माइनस र गर्नुहोस्, कति आउँछ?
24.5।
24.5। ल, लोवर लिमिट कति आयो?
350 माइनस 24.5।
यो गराएको छु है मैले टाइप 1मा, त्यही भएर फास्ट।
325.5।
325.5। ल, अप्पर लिमिट?
350 प्लस 24.5।
350 प्लस 24.5 गर्दाखेरि 4.5 हो।
374.5। हो।
ल, अब क्वेसन सीमा जाऊँ। ल, ए को एन्सर यो भयो, बी को एन्सर यो भयो। यति त गर्नुभएको छ। यो टाइप 1मा सुरुमै गराएको क्वेसन हो है। यहाँ बुझाउन खोजेको मेन सी नम्बरको, सीको क्वेसन पढ्नु त के भनेको छ? Do you think that the manufacturer has the right to state that the light bulb has average lifetime of 400 hours? यो क्वेसनले के भनेको हो?
मिन भनेको होइन सर, मिन।
क्वेसनले चाहिँ के भनेको हो भन्दाखेरि चाहिँ यो कम्पनीले क्लेम गर्यो अरे। क्लेम के गर्यो भन्दाखेरि चाहिँ यो लाइट बल्बले चाहिँ कम्तीमा पनि लाइफ टाइम यसको कति हो, 400 घन्टा हुन्छ भनेर भनौँ। यसले भनेको कुरा चाहिँ के छ, ठिक छ त? त्यो स्टेटमेन्ट ठिक छ, राइट छ भनेर भनौँ। राइट छ कि छैन भने क्वेसनले सोधेको त्यो हो तपाईँ। अब छ कि छैन भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा तपाईँले निकालेको लोवर लिमिट र अप्पर लिमिटको बिचमा त्यसले क्लेम गरेको आयो भने उसको क्लेम ठिक छ भन्ने। हेर्नुहोस् है, अहिले यसले कति क्लेम गरे? 400 घन्टा भने 400 घन्टा बिचमा आयो, लोवर लिमिट र अप्पर लिमिट भित्र पर्यो?
परेन।
परेन। परेन भनेपछि यसलाई केही न्युमेरिकल गर्ने होइन। सीमा के एन्सर लेख्नुहोस् भन्दाखेरि सिम्पल नो भनेर लेख्नुहोस्। हेर्नुहोस् है, no, the claim of 400 hours is not justified, यति लेखिदिनुहोस्। कसरी लेख्यो? 300 आवर भनेको छ, तर हाम्रो लोवर लिमिट र अप्पर लिमिट 300 के अरे 400 भित्र पर्यो, 400मा पर्यो त यो परेन। त्यही भएर नो भन्नु। यदि कम्पनीले 300 आवर भनेको भए यसको एन्सर के हुन्थ्यो?
नो नै हुन्छ।
यस।
300 भनेको भए, 300 भनेको भए पनि नो हुन्थ्यो, राइट? 300 भनेको भए नो हुन्थ्यो। 350 भनेको भए
यस हुन्थ्यो।
यस हुन्थ्यो र the claim 350 hours is justified हुन्थ्यो। अब सकिन्छ?
सकिन्छ।
ल, एस्टिमेसन कम्प्लिटली सक्यो, कम्प्लिटली सक्यो। ल, अब हाम्रो चाहिँ स्याम्पलिङ भन्ने छ। अब एक दिन स्याम्पलिङको थ्योरी क्लास गरौँला भोलि। कुनै न्युमेरिकल हुन्न, भोलिको क्लास थ्योरी क्लास हुन्छ। सजिलो तरिकाले इक्जाममा आएकालाई फोकस गरेर भोलि यो च्याप्टरको हामीले श्री गणेश गर्छौँ है।
बिदा चाहिँ हुँदैन सर त्यसो भए?
नै, भोलि के छ र त्यस्तो बिदा?
होइन, छन त केही छैन, सोधेको।
च्याप्टर सकेको छैन नि त, च्याप्टर सकेपछि गरौँला नि त एक दिन बिदा है, पर्सि बिदा गरौँला नि त है त। ल, आजलाई चाहिँ यति गरौँ। तपाईँले ओल्ड is gold गर्नुहोस्। यो छोटो च्याप्टर हो, सजिलो च्याप्टर हो। सजिलो लाग्यो कि लागेन? प्रोबाबिलिटी त के के पढाएको थियो पढाएको थियो, त अलि सजिलो लाग्यो होला।
सर,
सजिलो छ।
स्याम्पलदेखि धेरै आउँछ कि एस्टिमेसनदेखि धेरै आउँछ?
न्युमेरिकल त सबै एस्टिमेसनबाट आइरहेछ। स्याम्पलबाट आउने भने थ्योरी मात्रै आउने हो, राइट?
ए हस्।
थ्योरी मात्र आउने हो है। त्यही भएर भोलिको क्लासमा चाहिँ हामी थ्योरी पढ्छौँ। थ्योरीमा तपाईँलाई लेखाउँछु कि नोट पठाइदिए हुन्छ?
नोट पठाइदिए हुन्छ।
होइन, भनिदिए जस्तो त हुन्न।
होइन, क्लास लिनु सर थ्योरी।
नोट त झ्याउ हुन्छ सर।
भोलि यसो कन्सेप्ट बेस बनाएर भोलि थ्योरी पढ्छौँ। त्यसपछि थ्योरी पनि पढाउँछु म, न्युमेरिकल मात्र होइन, म थ्योरी पढाउनु झन् रमाइलो तरिकाले पढाउँछु। ल, आज यति गरौँ। ल, अब यो प्र्याक्टिस गर्नुहोस्, ओल्ड is gold सबै गर्नुहोस्, कपीमा नोट सबै यो ओल्ड is gold गर्नुहोस्, सारेर होइन, बुझेर गर्नुहोस्। सोल्युसन सार्ने होइन, गर्ने आफै। अनि रिभिजन गर्नुहोस्, अगाडिको रेकर्ड हेर्नुहोस्, एउटा कमेन्ट पनि गरिदिनुहोस्, सब्सक्राइब नगरेको सब्सक्राइब पनि गरिदिनुहोस्, अनि साथीहरू पनि लिएर आउनुहोस्। ल है त। अनि एकचोटि रेकर्ड हेरेर पनि फेरि हेर्नुहोस्, पटक पटक पढ्नुहोस्, टाइम छ अझै, केही आत्तिनु पर्दैन। र दुईवटा च्याप्टर सकिहाल्छ भोलि, त्यसपछि म च्याप्टर 5 पढाउँछु होला, त्यसबाट 20 मार्क्स जतिको आउँछ। ल आज यति गरौँ। ल यहाँ कम यहाँ मेसेज गर्नुभएको रहेछ, गर्दा आउँछ र फिक्स 4 गर्दा आउँछ अरे। ल मिलेको छ।
सर
हजुर,
यो सबै भ्याइएपछि हामीलाई चाहिँ यो एक च्याप्टर र दुई च्याप्टर चाहिँ गरिदिनु होला नि ल। बुझेन मैले त भिडियो हेरेर, त्यही भएर।
बुझ्नु भएन? अनि बिच बिच हेर्नु भएको छ होला, क्लास 1बाट मेलैसँग हेर्नुभयो कि हेर्नु भएन?
वानबाटै हेरेको।
अनि उहाँ तपाईँले हिजो जोइन भएर अनि आज सबै हेरेर भ्याउनु भयो त?
होइन सर, युनिट वान त पढेको पढ्न त हेर्नु मलाई पनि एकदमै गाह्रो लाग्यो।
होइन कि
फर्स्टमा पढेको त यो त सजिलो लाग्यो, प्रोबाबिलिटी त बेसरी गाह्रो लाग्यो।
होइन कि सर, हाम्रो युनिट वान र टू हाम्रो पढेको छैन नि त।
तर त्यो अघिको क्वेसनमा 350मा हेरियो।
हामीले युनिट पढेकै छैन मैले र।
थ्रीदेखि जोइन भएको हो नि त।
वान वान त पढेको छैन, टू मात्रै हो।
त्यो 50 र 400मा।
हामीले च्याप्टर 1 पढेकै छैन, च्याप्टर 2 पढेको हो। तपाईँलाई रिक्वेस्ट के छ भन्दाखेरि त्यो एकचोटि पढ्नुहोस्, 13वटै क्लास सुरुबाट नआत्तिकन स्किप नगरिकन क्लासमा पढे जस्तै गरी एकचोटि सुरुबाट क्लास 1 पछि पहिला पढ्ने, त्यहाँ 2 पढ्ने, 3 पढ्ने, यसरी सिरियल बाई पढ्दै जानुहोस्। नबुझ्ने कुरै छैन, बिच बिच हेरे त केही पनि बुझिन्न। अनि तपाईँले अब अहिले अहिले फेरि क्लास होला भनेर चाहिँ नबस्ने, फेरि पढिदिनुहोस्, किनभने हामीले हाइपोथेसिसलाई चाहिँ 30 दिन लाउने हो, 30 दिन लाग्छ है लास्टमा पढाउने हाइपोथेसिस। अनि त्योभन्दा अगाडि हाम्रो अहिले कति दिन भयो, 16, आज 17 क्लास भयो है, 17 क्लास भयो, भोलि 18 क्लास हुन्छ, अर्को 6 दिन लगभग 7 दिन भनौँ, एक दिन बिदा गरेर ल 7 दिन भनेको तपाईँको च्याप्टर 5लाई लाग्छ कम्तीमा पनि, धेरै लाग्ला, अझ 25 दिन हुन्छ। अनि च्याप्टर 1 5-6 दिनमा सकिहाल्छ। अनि बाँकी 30 दिन तपाईँको पुरै कम्प्लिटली हाइपोथेसिसले लाग्छ, मार्क्स पनि धेरै आउँछ इक्जाममा। अनि तपाईँले अनि हाइपोथेसिस अलिकति सुरु सुरुमा गाह्रो मान्नुहुन्छ, त्यही भएर अझै स्लो लान पर्ने हुन्छ, यति फास्ट पनि लान हुन्न। जस्तो मैले अस्ति अलि स्लो पढाएको थिएँ, आज बेसी कुराहरू तपाईँले जेड अल्फा यस्तो यस्तो बुझेको भएर फास्ट लान पनि बुझिहाल्नुभयो। अनि सुरुमा हामी हाइपोथेसिस स्लो पढ्नुपर्ने हुन्छ, हरेक च्याप्टरको मेन कन्सेप्टको कुरा त हामी स्लो पढ्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दा कम्तीमा अझै 40 दिन मैले पढाउनै पर्ने हुन्छ बाँकी च्याप्टरहरू। त्यो हिसाबले गर्दाखेरि 40 दिनमा तपाईँको भोलि रुटिन आइदियो भने अनि हुर्र पढाएर त भएन। त्यही भएर रेकर्ड हेरेर क्लास 1बाट मेलैसँग हेर्दै जानुहोस्, नबुझ्ने कुरै छैन। पढेका साथीहरूले भन्नुहोस् त, मेलैसँग हेरेर पनि बुझिन्न होला र? बुझिन्छ।
बुझिन्छ। हामीले त हिजो अस्ति 3-4 दिन नेट स्लो भएर पानी परेर केही पढ्नै पाएको थिएन, अनि त्यही हेर्दै पढे हो।
सर पढेको साथीहरूले त बुझिहाल्नुहुन्छ नि, एकचोटि क्लासमा पढेपछि फेरि अनि भिडियो हेरेपछि त बुझिहाल्नुहुन्छ नि। हामीले पो अब पढेको पनि छैनौँ अनि भिडियो मात्रै त कहाँ
ठिक छ, मैले तपाईँलाई भने त
अरे बाबा, क्लासै त्यही हो त, अनि क्लासमा पढाइ हुन्छ त्यही त, अनि भिडियो त्यही हो, अनि क्लासमा के हुन्छ र?
एकछिन है। ल एकछिन, ल एकछिन एकछिन है, यहाँ डिस्कस धेरै नगरौँ। मैले के भने भने मैले सकेसम्म मैले तपाईँलाई नपढाउने भनेकै छैन, पढाउने भनेकै छु। पढाएको कुरा पहिला पढाएर भएन, पहिला नपढाएकै कुरा मैले पढाउनु पर्यो। अनि त्यो पढाउनै अझै 40 दिन लाग्छ भनेकै छु मैले। थ्योरी सब्जेक्ट त होइन, इको सिकोहरू त सुई सुई पढाए नै भ्याइन्छ, स्ट्याटिस्टिक्स त भ्याइन्न, 40 दिन यसै लाग्छ। बिचमा बिरामी हुम्ला, कहिले के पर्ला, कहिले नेट जाला, ल 45 दिन जान्छ। अनि 45 दिनमा त तपाईँको जेठ असार 15 जान्छ। अनि असार 15मा त इक्जाम तपाईँको लगभग लगभग आउने बेला हुन्छ नि त, हुन्छ कि हुँदैन भन्नु न। होइन, टाइम भयो, इक्जाम आएन, ऊ भयो, समय रह्यो भने त म पढाउँछु। तर तपाईँलाई मैले पहिल्यै के भनेको भने भोलि इक्जाम भयो भने त्यो च्याप्टर तपाईँले छोड्न नपरोस्, अहिलेबाट हेर्नुहोस् भनेको त्यो रिजन है। भ्याएसम्म त म पढाउँछु, तर के हो त भन्दाखेरि चाहिँ तपाईँले त्यो हेर्न चाहिँ हेर्नुहोस्, क्लास 1बाट नआत्तिकन एज अ क्लासमा पढे जस्तै यस्तै टाइम दिएर तपाईँले पढ्नुहोस्। पुरै कोर कन्सेप्ट मैले एकदम बेसिकबाट पढाएको छ, त्यो च्याप्टर त यस्तो स्लो पढाएको छु, बुझिन्छ जहाँसम्म एकचोटि हेर्नुहोस्। अनि हेर्दाखेरि चाहिँ क्लास 1 क्लास 2 भनेर राखेको छ, क्लास 1 हेर्ने पहिला अनि बल्ल 2 हेर्ने, 2 हेरेर 3 हेरेर के अरे 4 हेरेर 3 हेरेर हुँदैन, 1 हेर्ने अनि 2 हेर्ने 3 हेर्ने, यसरी हेरेपछि बुझिन्छ। एकचोटि हेर्नुहोस्, ट्राई गर्नुहोस्, अनि हुँदै भएन भने समय भयो भने मैले पढाउँदिनँ भनेकै छैन, पढाइहाल्छु। ल आज यति गरौँ है।
सर हाम्रो के यो बिबिएस फोर्थ इयर पछि नै हुने होला नि है इक्जाम त?
बिबिएस फोर्थ इयरसँग त सरकार किन हुन्छ र, तपाईँको मास्टर्सको त छुट्टै होला नि, त्यस्तो हुन्छ र?
ए त्यस्तो फरक पर्दैन।
उता हाम्रो अब एमएससीतिर त तपाईँको असार पहिलो हप्ता इक्जाम भइहाल्छ। ए असार के अरे जेठ 30 गतेबाट इक्जाम छ, फर्म पनि खुलिसकेको छ।
बिबिएसतिरको हुँदैन, बिबिएसतिर केही सरोकारै रहेन नि।
त्यही त, त्यही भएर तपाईँको इक्जाम भनेको कम्तीमा पनि असार 15बाट इक्जाम हुनुपर्छ।
किनभने जति ढिला गरे तपाईँलाई त्यति घाटा हो नि। इक्जाम त टाइममा आउनु पऱ्यो नि।
असार फर्स्ट भन्ने कुरा छ सर, खै हाम्रोतिर त।
त्यो त एमएससीको त असार फर्स्टै हो, अर्थात् जेठको के अरे जेठको 31 गतेबाट हो एमएससीतिरको आइओएसटीको। अब म्यानेजमेन्टको त त्यो हुनुपर्ने हो। म्यानेजमेन्टले चाहिँ अलिक ढिलो चाहिँ गर्दो रहेछ, किनभने मैले एमपिए पढाउँदाखेरि पनि त्यस्तै भएको थियो, ढिलो भएको थियो एमएससी भन्दा। जति ढिलो भए पनि असार 15मा त इक्जाम हुन्छ। असार 15 भनेको 45 दिन बाँकी रह्यो। 45 दिनमा त मैले बाँकी च्याप्टरहरू त मैले पढाउनु पर्छ, कभर गर्नुपर्छ होइन। त्यस अर्थमा तपाईँले त्यो 13वटा क्लास चाहिँ एकचोटि हेरिदिनुहोस्, रिक्वेस्ट मेरो बिन्ती छ। अब बुझ्दै बुझ्नु भएन भने क्लास त गराउनु, त्यो पनि लास्टमा गराउने हो, उही घुम्ने त हो सर्कल है।
सर, त्यो 1 to 6 सम्म चाहिँ रिभिजन रेकर्ड कुनमा कुनवाला उमा
ल, मैले फरवर्ड गरिदिन्छु अहिले क्लास, अहिले पेड ग्रुपमा म पठाइदिन्छु ल।
ए हस् हस् हस्, thanks.